समय भएको छैन।
अहिले समय भएको छैन।
त्यो समयमा ढुङ्गा पनि बल्ला, हेर्दै जाउँ।
Let us wait. Have some patience.
अब समय आयो।
बग्ने होइन जति लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ। विश्वको कुना काप्चामा खोज, नेपालीको मुटुमा खोज, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ, त्यहाँ सिङ्गो नेपाल हुन्छ, त्यहाँ राजा रानी हुन्छ।
राजाको स्वागतमा प्रत्येक घर अगाडि घोडा आबु खैरेनी।
के रहेछ भनेदेखि हामी कसै न कसैको झोला हुनै पर्ने, हामी कसै न कसैको झोला बोक्नै पर्ने र हामी कसै न कसैको पार्टीको लागि बोल्नै पर्ने त्यो रहेछ भन्ने कुरो मैले र हामी जस्ता युवाहरूले यो देखेका र बुझेका छौँ जस्तो लाग्यो। यो चाहिँ राम्रो पक्ष जस्तो भनौँ या नराम्रो पक्ष भनौँ, किनकि हामी स्वतन्त्र भएर हामी नेपाली भन्ने नै भएन। कहिले हामी माओवादीको हुनुपर्ने, कहिले हामी एमालेको हुनुपर्ने, कहिले काङ्ग्रेसको हुनुपर्ने, कहिले रासपाको हुनुपर्ने, कहिले पनि हामी नेपाली हुन नपाउने कस्तो विडम्बना रहेछ हाम्रो देशको। अब जुन दिन हामी राष्ट्रिय झन्डा बोकेर चाहिँ नि राजालाई आऊ देश बचाऊ भनेर लागिरहेका छौँ, तब पनि भन्दैछन् मानिसहरू कि यिनीहरू चाहिँ संविधानको विरोधी भए।
म आफ्नो निजी लगानीमा बाहिर जान चाहन्छु।
हामीले चाहेको संविधान थियो त्यो कुन जनताले चाहिँ राजालाई फ्यालेका थिए, कहाँका मान्छेले चाहिँ राजालाई फ्यालेका थिए, राजाले कुन चाहिँ हिसाबले कुन चाहिँ तरिकाले राजालाई फ्यालिएका थियो, त्यो सबै कुराहरू त इतिहासमा छन्।
तपाईँले मेरो लागि भिजा उपलब्ध गराइदिनु सका।
इतिहासबाट कोट्याउन मिल्छ, इतिहासबाट पढ्न मिल्छ र इतिहासबाट बुझ्न र सिक्न सकिन्छ। त्यही कारणले गर्दाखेरि पनि होला आजभोलि राजा जता जता जानेछन्, जता जता पुगेका छन् त्यहीँ त्यहीँ नेपाली जनताको भिड छ, जता त्यहीँ त्यहीँ नेपाली जनताले उहाँलाई स्वागत गरेको देख्न सकिन्छ।
अबका दिनहरूमा राजा देखिने तर नसुनिने, जनताको दुःख हेर्ने तर नबोल्ने र जनताले आँसु बगाउँदा पनि हेरेर बस्ने जस्तो अवस्था छैन।
त्यसैले पनि होला अब राजा आउने दिन धेरै टाढा छैन झैँ भइरहेको छ, अब धेरै दिन कुर्नुपर्ने छैन झैँ लागिरहेको छ।
रोकिदिनु भन न।
किनकि घाँटीसम्म आउने गरी गणतन्त्रवादीहरूले नेपाली जनतालाई दिइसकेका छन्। राम्रो कुरा के दिए त्यो कुराहरू कमै होलान्, जति नराम्रा कुराहरू दिएका छन् त्यो कुराहरू धेरै छन्।
यहाँ राजालाई रोकिदिनु भयो,
नत्र आजको दिनमा कुनै पनि एउटा वडा अध्यक्ष पनि बाटोमा हिँड्नलाई एक्लै हिँड्न नसक्ने अवस्था छैन भने राजा कुनै पनि सुरक्षा बिना नै घुमिरहन सक्छन्, जुन ठाउँमा मन लाग्यो ओर्लिन सक्छन्, जुन ठाउँमा मन लाग्यो जान सक्छन् भने आफै बुझ्नुहोस् न कति कमजोर रहेछ यो गणतन्त्र।
यताबाट दर्शन यो काकाले बाइकबाट आउनुभयो। दर्शन हामी अघि बटारबाट हिँडेको थाहा भएपछि कुरो बसेको। हस्
आफ्नो पेट पाल्नको लागि मात्र बनेको रहेछ कि के हो गणतन्त्र?
हस्, धन्यवाद।
त्यही भएर त रहेछ नि आजसम्म हामीले चाहेको, हामीले खोजेको केही पाइरहेका छैनौँ। हामीले कस्तो नेपाल खोजेका थियौँ, कस्तो नेपाल सोचेका थियौँ, यिनीहरूले हामीलाई कस्तो नेपाल दिन्छु भनेका थिए र आज हामीले कुन नेपाल पाएका छौँ। त्यही भएर हो हामीले चाहेको नेपाल हामीले पाएनौँ भनेर नै आजभोलिका नेपाली जनताहरू सडकमा उत्रिएका छन् झैँ मलाई लागिरहेको छ। हजुरहरूलाई के लागिरहेको छ? आफ्नो धारणा राख्नुहोला। अझ भन्नुपर्दा काङ्ग्रेसको इतर पक्षले खुलेआम सपोर्ट गर्न नसके पनि भित्री रूपमा सपोर्ट गरिरहेको छ। किनकि खुलेआम त सपोर्ट कसरी गर्नु, राजनीतिक आड छ, राजनीतिक को हिसाबले पनि भोलि गएर केही भइदियो भनेदेखि त आफ्नो पत्ता साफ भइहाल्छ फेरि, त्यही कारणले गर्दाखेरि पनि हुनसक्छ। अब रवि लामिछाने पनि बिस्तारै बिस्तारै आउँदैछन् मिडियामा। सायद रवि लामिछाने पनि भोलिका दिनमा चाहिँ आफू जुन खोलामा जुन बगिरहेको खोला छ त्यसैमा हात धुने हुन् पक्का पनि। बाहिर त जनताभन्दा माथि त कोही पनि जान सक्दैन। त्यही कारणले गर्दा रवि लामिछाने पनि नयाँ पार्टी भएको कारणले आउँछन् झैँ लागिरहेको छ मलाई। हजुरहरूलाई के लाग्छ? अनि रह्यो कुरा बालेन्द्र शाहको, बालेन्द्र शाह ढिलो चाँडोको कुरा हो। बालेन्द्र शाह पनि देशकै पक्षमा हुनेछन् र देशले चाहेको, जनताले चाहेको व्यक्तिकै पक्षमा उभिनेछन् र त्यही कारणले गर्दा हामीलाई एक अभिभावकको खाँचो छ र अभिभावकले नै हामीलाई बाटो देखाउनेछन् भनेर जनताहरूको जुन चाहना छ त्यही चाहना अनुसार नै बालेन्द्र शाह पनि लाग्नेछन् झैँ मलाई लाग्दैछ। हजुरहरूलाई के लाग्छ? आफ्नो धारणा व्यक्त गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। जय नेपाल, जय देश। See you on next video.